आजको दिनमा मेरा यति धेरै साथीहरू छन् जसले ए म त 3 वर्षदेखि यो मेडिकेसन गरिरहेको छु, म औषधि खान्छु, यो किन लफडा लिने? मलाई एन्जाइटीको सिम्टम्सहरू एकदम धेरै आयो। काउन्सिलिङ गर्दा सुन्दा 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 एउटै कुरा ऊ त्योभन्दा बढी प्रवचन दिन सक्ने हुन्छ। कपिल शर्माको सो हेरेर हेरेर बसेर इन्जोय गर्नु न, कहाँ न्युज हेरेर बसेर अब गरिरहन्छन्, बाल मतलब भन्ने हुन्छ। कहिले सन्चै हुन्छ, कसै कहिलेकाहीँ चाहिँ बिसन्चो पनि हुन्छ। सन्चो भन्ने भने चाहिँ परिस्थिति, कन्टेक्स्ट। अहिले एकछिन अगाडिसम्म मलाई गाडी पार्किङ गर्नेको त्यो स्ट्रेस थियो एकदम, होइन? यहाँ आएर चिया खान थालेपछि रिल्याक्स भएको छु। अब एकछिनपछि फेरि मलाई गाह्रो क्वेसन सोध्यो भने पक्का हुनसक्छ। जर्नलिस्टहरूमा चाहिँ धेरै खालको प्रेसर चाहिँ उनीहरूले फेस गरेर आउँछ। यो बाई प्रोफेसन असाध्यै स्ट्रेसफुल जब गर्नुपर्छ, असाध्यै खराब कुराहरू, त्यो सिचुएसन्सहरूको रिपोर्टिङ गर्नुपर्छ। त्यसले उनीहरूलाई चाहिँ एकदमै त्यो कुरा चाहिँ थपिँदै थपिँदै जाँदा चाहिँ एकदमै नेगेटिभ भाइब्सहरू उनीहरूभित्र पस्ने अथवा त्यो एन्जाइटीको लेभल हुँदै डिप्रेसनसम्म पुग्न सक्ने त्यो खालको सिचुएसन चाहिँ जर्नलिस्टहरूमा देखाएको छु। एउटा कामको नेचरले अनि एकदम स्पिडमा काम गर्नु पऱ्यो, जहिले भने त्यतिखेर कुदिन पऱ्यो, त्यो सबैले एकदम उनीहरूलाई चाहिँ हेक्टिक लाइफ छ। टाइमको कुनै पनि फिक्स छैन, राति बिहान दिउँसो जुनसुकै बेला दौडाएको छ, कुदेको छ है। अनि एउटा खालको त्यो कन्टेन्ट क्रिएसनमा each and every day they have to produce their own story। अनि उनीहरूले each and every day they are preparing their exam क्या, एक्जाम प्रिपेरेसन जस्तो भोलि पास हुनुपर्छ एभ्री डे अडियन्सले, त्यसपछि न्युज आइसकेपछि गरेको रियाक्सन्सहरू त्यो सबै फेस गर्नु परेको हुन्छ। त्यसकारण उनीहरू एकदमै हेक्टिक छ। त्यसकारण एउटा प्रोफेसनले उनीहरूलाई यसमा असाध्यै बढी एन्जाइटीतिर उनीहरूलाई धकलिरहेको जस्तो देख्छु। दोस्रो चाहिँ न्युज रुम इन्भाइरोमेन्ट अनि बाँकी उनीहरूले सबै जे जे वस्तुहरू देख्छन् नि त्यो नेगेटिभिटी, जहाँसुकै बिग्रेको भत्किएको त्यही रिपोर्ट गरिरहेछ, गर्दा गर्दै उनीहरूभित्र चाहिँ त्यो एक किसिमको थ्रेट उनीहरूमा चाहिँ पैदा भइरहेको देखिएको छु जर्नलिस्टहरूको एस्पेक्टमा। अनि त्यसपछि सर्भाइभलको कुरा, त्यसपछि फ्यामिली चलाउने कुरा, त्यसपछि स्यालेरी आएको नआएको, टाइममा आएको नआएको कुराहरूले चाहिँ उनीहरूलाई प्लस यो आफ्नो प्रोफेसनप्रति एक किसिमको असुरक्षित महसुस गराइदिरहेछ। त्यो खालको थ्रेट फिल गरिरहेको मैले चाहिँ जर्नलिस्टहरूमा पाएको छु। अर्को युथहरूमा चाहिँ म सोसियल मिडियालाई मात्र मोनिटरिङ गरेर भन्छु, त्यो नेगेटिभ भाइब्सहरू चाहिँ हामी कहाँ एकदमै धेरै, पोजिटिभ भाइब्स छैन, नेगेटिभ भाइब्सहरू त्यही कुरामा पछाडि दगुर्ने। जति धेरै नेगेटिभ भाइब्सहरू चाहिँ आफ्नो सराउन्डिङ्समा हुन्छ त्यसले क्रिएट गरेको वेभले के हुन्छ त भन्दा मोरेभर उसलाई यहाँ केही हुँदैन, यहाँ बर्बाद छ भन्ने त्यो न्यारेटिभ्सहरू चाहिँ सोसियल मिडियाले फ्लो गरिदिएको छ। त्यो नेगेटिभ फ्लोले चाहिँ उनीहरूलाई के गरिरहेछ त भन्दा यहाँ केही हुन्न, बर्बाद छ, बिग्रियो, भत्क्यो भन्ने मात्र न्यारेटिभ्समा उनीहरू गइरहेछन्। हुँदै नभएको सबै कुरा समाप्तै भएको त होइन नि, धेरै योभन्दा खराब अवस्थाबाट हामी गुज्रेर आएको हो भन्ने कुरा चाहिँ अहिलेको जेनजी जुन पुस्ताको गफ गरिरहेछन् उनीहरूलाई थाहा नै छैन। हामी त न्युज रुममा काम गरिरहँदाखेरि आज 10जना मान्छे मऱ्यो, हिजो 30जना मरेको थियो, न्युजको हिसाबले त त्यो 10जना जाबो भन्दै न्युज रुममा हालिदियो, মানে त्यो लेभलको हरेक दिन मान्छे मरेको, ब्लास्ट भएको, त्योबाट गुज्रेर आएको हामी। अनि त्यो हुँदा त यता धेरै कुरा ठिकठाक भइरहेछ जस्तो हामीले चाहिँ देखिरहेछौँ। तर एट अ टाइम के छ भने पोलिटिकल यो गभर्मेन्टले अथवा पोलिटिक्स लगायतका कुराले चाहिँ यो डेलिभर नभएको, उनीहरूको एसपिरेसन्सलाई फुलफिल नगरिरहेको र त्यसपछि बाहिरको एक्सपोजर, बाहिरको विदेशका कन्टेन्टहरू एकदमै सजिलै पाउन सक्ने अवस्था, त्यसले चाहिँ के दियो भने उनीहरूको एसपिरेसन हाई भयो। त्यो हाई भइदिनाको असर चाहिँ के भयो त भन्दाखेरि त्यो नेगेटिभ कुराहरू चाहिँ त्यो सोसाइटीले असाध्यै बढी नेगेटिभिटीतिर उनीहरू गभर्न हुन थाल्यो र त्यसको बाई प्रडक्ट प्रोडक्टिभ त्यो मान्छेहरू चाहिँ त्यसको बाई प्रडक्ट के हुँदैछ भने प्रोडक्टिभ होइन, रियाक्टिभ बनेर गयो र सोसाइटी एकदमै रियाक्टिभ गएको छ। म फुटबलको म्याच हेरेर आउँछु अहिले, अन्डर 20को गेममा हेरेर म कहिलेकाहीँ त्यो कमेन्ट्सको सेगमेन्टमा हेर्छु, त्यहाँ गाली गलोच गरेको देखिसकेपछि हामी साँच्चै एकदमै मानिस कम भइरहेछौँ कि जस्तो लाग्छ मलाई। त्यो खालको सिचुएसन छ। ओभरअल यो चाहिँ पोलिटिक्सले दिएको हो, हाम्रो इन्भाइरोमेन्टले दिएको हो, अनि त्यसपछि हाम्रो सोसियल लाइफ, अनि त्यसपछि यो हाम्रो ट्राफिक जाम, हाम्रो त्यो क्यु बस्न पर्ने, नागरिकता बनाउँदाको झन्झट, त्यो सब भोग्दा भोग्दै लाइसेन्स लिँदाको प्रब्लम जे भोगिरहेछ नि त्यसले चाहिँ युथहरूलाई चाहिँ एकदमै बढी नेगेटिभिटीतिर लगिरहेको छ। यो चाहिँ अहिलेको मैले देखेको सिनेरियो। अनफर्चुनेटली अहिले चाहिँ जर्नलिजम पढ्न आउने स्टुडेन्टहरू धेरैमा म किन आइरहेको छु भन्ने नै थाहा छैन। म 5 वर्षपछि जर्नलिजमको कुन पोजिसनमा पुग्छु भन्ने कुरामा पनि त्यो अनअवेर छन्। र अब कसैको लहलहीमा, कसैले केही भनेको भरमा असाध्यै थोरै पर्सेन्ट हेऱ्यो भने 20% स्टुडेन्ट होला जो चाहिँ म जर्नलिजमलाई एउटा करियर बनाउँछु र it's a good platform for me भनेर चाहिँ आएको हुन्छ। अदरवाइज किन आएको भन्ने क्वेसन सोध्यो भने they don't have answers. अनि यो सजिलो हुन्छ भन्यो, कसले लगाइदिएको भन्यो, अर्कोको सजेसन्सबाट आएको भनेर र लङ रनमा म यो गर्छु भनेर नआउँदा, मेरो प्लान यो भनेर अथवा 5 वर्षपछि म कहाँ पुग्छु भन्ने कुराको क्लियर नभइकन आउँदा, त्यसको क्लियरिटी नहुँदा चाहिँ उनीहरू आएर पनि हामीले मार्केटमा चाहिँ जर्नलिस्टहरू पठाउन सकिरहेको छैनौँ। त्यो चाहिँ इन्ट्रीको लेभलमा नै केही केही प्रब्लम देखिरहेको छु मैले। जर्नलिजमको पनि कन्टेन्ट क्रिएसनकै काम हो, यसलाई हामीले धेरै फरक छुट्याउनु पर्दैन। यति मात्र हो कि त्यो न्युज रुम प्रोसेसबाट क्रस भएर आउँछ कि आउँदैन और सोझै आउँछ, यति दुइटामा मात्र डिबेट हुन्छ यसमा। कन्टेन्ट क्रिएटरहरू चाहिँ उनीहरू नै आफैले आफ्नो क्षमता बुद्धि असाध्यै राम्रो गर्नेहरू पनि हुनुहुन्छ, एकदमै असाध्यै कमजोर गर्ने पनि हुनुहुन्छ। मिडल लेभलमा त धेरै छ देखिन्छ। र त्यो नलेज भने त्यो सेल्फ इन्ट्युसनले गभर्न गर्छ कतिलाई। अब जर्नलिजममा चाहिँ न्युज रुमले त्यहाँ सर्टेन कुरामा मेन्टरिङ गर्छ, त्यहाँ गाइडेन्स हुन्छ, त्यहाँ चाहिँ गएर एडिटिङको प्रोसेस, 2-3वटा लेयरको एडिटिङको प्रोसेस हुन्छ। त्यसकारण त्यो प्रडक्टमा चाहिँ डिफ्रेन्सिएट हामी गर्न सक्छौँ। तर कोही कोही इन्फ्लुएन्सरहरू मैले देखाएको छु जसको कन्टेन्ट चाहिँ एकदमै बुलन्द छ, किनभने सायद पढाएको छ, अध्ययन गरेको छ, त्यसबाट पनि हुनसक्छ। असाध्यै मलाई पनि कहिलेकाहीँ झनक्क रिस उठ्छ होइन, ड्राइभ गरिरहँदा अथवा अर्कोले लेन क्रस गर्दा ओर्दा पनि म एकदमै एक किसिमको चिडचिडाहट हुन्छ मलाई। तर मेरो एउटा चाहिँ पहिलेदेखि म मेडिटेसन गर्छु, मेडिटेसनमा चाहिँ मैले विपश्यना फलो गर्छु। त्यसले चाहिँ मलाई मेरो मनभित्र नेगेटिभ भाइब्सहरू ग्रोथ हुन थाल्यो है भन्ने कुरा एक किसिमले अलर्ट गर्छ मलाई। मलाई त्यो अलर्ट गरिसकेपछि कन्ट्रोल गर है तैँले आफूलाई भनेर म आफैले आफैलाई चाहिँ कन्ट्रोल गर्नलाई गर्छु। त्यसपछि म ट्राई गर्छु, त्यो लामो रेस्पिरेसन लिन्छु अथवा मैले कहिलेकाहीँ त्यो एक्सर्साइज बल पनि राखेर चाहिँ मैले त्यो बल चलाएर हुन्छ कि के हुन्छ, मैले त्यसलाई रिलिज गर्न सकेसम्म कुल बन्नलाई म आफैले ट्राई गर्छु। तर त्यसको पछाडि चाहिँ मलाई नक गर्छ अलिअलि मेडिटेसनको कारणले गर्दाखेरि नेगेटिभ भाइब्स आयो है तँले आफूलाई चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ मेरो मेथड चाहिँ त्यो हो खास। म एन्जाइटीबाट ग्रसित छु अथवा डिप्रेसनमा गएको छु, मेडिकेसन गरेको छु भन्दाखेरि मान्छेहरू चाहिँ लुक्थे त्यो कुरा। आजको दिनमा मेरा यति धेरै साथीहरू छन् जसले ए म त 3 वर्षदेखि यो मेडिकेसन गरिरहेको छु, म औषधि खान्छु, यो किन लफडा लिने, हर्मोनल भित्रको हर्मोनले गरेको जे जति कुरा छ त्यो रियाक्ट किन गर्ने भनेर अहिले त्यो लेभलको चेतनाको स्तर बढाए देख्दा चाहिँ मलाई खुसी लाग्छ। र पहिला चाहिँ यस्तो विषयहरू लुकाएर यो चाहिँ कुनै कोही चाहिँ यो मेन्टल हेल्थ रिलेटेड यसले मेडिकेसनमा छ यो अथवा यो त भन्यो भने एक किसिमले सोसाइटीले हेर्ने एउटा पर्सपेक्टिभ थियो। आजको दिनमा चाहिँ यो पनि अरू रोग जस्तै हो भन्ने बुझाइ आएको छ। कुरा गर्नु पऱ्यो, म एकछिन गफ गर्नु मन लाग्यो, मलाई अलिकति गाह्रो भएको छ, यो टाइममा म गफ गर्नु पऱ्यो भन्दाखेरि जस्तो म एकदम मजाले उनीहरूसँग गफ सुन्छु, तर त्यसको असर पनि पर्दो रहेछ है। सुनिरहँदाखेरि चाहिँ त्यो आफूले इन्टरनलाइज गरेर त्यो सुन्ने मान्छेमा पनि त्यसको प्रब्लम चाहिँ ट्रान्सफर पनि हुन सक्दो रहेछ। त्यो एउटा थ्रेड चाहिँ मेरो एकजना स्टुडेन्टले नै मलाई यो यसो तपाईँले यसो गर्नु सुनिरहनु भयो भने चाहिँ बर्बाद हुन्छ, उसले सुनेको जस्तो फिल होस् तर त्यो तपाईँले भित्र त्यसलाई इन्टरनलाइज चाहिँ नगर्नुहोस् है भनेर उसले मलाई गाइड गरेको छ। र त्यो रिलिज गर्नुपर्छ। कतिपय बेला रुन मन लाग्छ भने रोए हुन्छ होइन, अब त्यो सबको अगाडि रुनी छुट्टै रुनी त्यो आफ्नो कुरा। कम्फर्टेबल कोही साथीहरू त्यस्ता हुन्छन् जसले चाहिँ मेन्टल हेल्थको यो स्टेजलाई बुझेर त्यो रुनी बेला पनि साथ दिने हुन्छन् क्या, अनि त्यो रोइसकेपछि उनलाई काउन्सिलिङ गरिदिने मान्छे पनि हुन्छ नि। त्यो खालको साथीहरू चाहिँ हामीले बनाउनुपर्छ। त्यस्तो बुझ्ने साथीहरू मेडिकेसन गर्नुपर्छ अथवा काउन्सिलर कहाँ लगिदिनुपर्छ भन्ने खालको साथीहरू चाहिँ हामीले बनाउनुपर्छ। धेरै कुरा चाहिँ साथीबाट हुन्छ है यो। हामी जोसुकैले पनि तपाईँको एकदमै लाइफको सबभन्दा आनन्दको समय अथवा खुसीवाला समय कहिले भनेर सोध्यो भने चाइल्डहुड भनेर हामीले भन्छौँ। किन भन्दाखेरि त्यहाँ केही पनि इन्फर्मेसनै छैन।
यो ठुल्ठुलो पोलिटिकल कुरा पनि थाहा छैन, कन्फ्लिक्टको कुरा पनि थाहा छैन, त्यो एकदमै रिल्याक्सवाला टाइम हो नि त। केही पनि थाहा नपाउनु चाहिँ सबैभन्दा बढी खुसी हुने कुरो छ। यहाँनिर जर्नलिजम गरिरहेछौँ है, हामी जर्नलिजमको गफ गरिरहेछौँ, इन्फर्म पिपुललाई इन्फर्म गर्नुपर्ने ड्युटीमा बसेका छौँ, तर ह्याप्पिनेस चाहिँ कहाँ छ भन्दा इन्फर्मेसन नहुँदा हुन्छ भनेर गफ गरिरहेछौँ। द्वन्द्वकालमा हामीलाई एउटा टाइमसम्म चाहिँ त्यो रोमाञ्चक बन्यो क्या, ब्लास्ट भयो, वाह गुड न्युज। जहिले सुकै पनि when it bleeds it leads भन्छ क्या यो पपुलर जर्नलिजममा, when it bleeds it leads, रगत देखियो भने त्यो बिक्छ भने। अब सुरुमा हामी चाहिँ कमोडिफाइड हिसाबमा त्यो कन्फ्लिक्टको कुरालाई दिन थाल्यौँ। त्यसमा चाहिँ हामी एक किसिमको ऊर्जावान समय चाहिँ हामीले त्यो कुरामा गयौँ, किनभने द्वन्द्व हुनु चाहिँ हाम्रो लागि गुड होइन, bad news is good news भन्ने खालको आस्पेक्टमा सुरुमा थियो। तर त्यो क्षणिक थियो, यो अलि पछि आइसकेपछि त्यो रियलाइजेसन के हुन थाल्यो भने यता नि मरेको छ, उता नि मरेको छ, मानवीय संवेदना त यसरी मऱ्यो कि छेउमा लास पल्टिरहेको छ, छेउको मान्छे चाहिँ साइकल चढेर हिँडिरहेको छ, मधेसको एउटा दृश्य, त्यो दृश्य देख्दा अथवा लमजुङको भोर्लेटारमा एउटा महिलालाई गोली लागेको छ, उसको टाउको उसको हस्बेन्डमा छ र त्यो बच्चा उसको कहाँ बसेर बसिरहेको पिक्चर जब आउन थाल्यो नि, त्यसपछि चाहिँ अनि ऊ मानवीय संवेदनाको एउटा चरम लेभलमा पुग्यो। यो हुँदा चाहिँ एक किसिमको एन्जाइटी चाहिँ मिडियामा काम गर्ने जर्नलिस्टहरूमा पर्न थाल्यो। मैले त्यो बिचमा द्वन्द्वकै समयमा चाहिँ मैले युद्ध अपराध सम्बन्धी रिपोर्टिङ गरेको थिएँ। यो चाहिँ खोज पत्रकारिता केन्द्रले चाहिँ त्यो फेलोसिप दिएको थियो। त्यसमा चाहिँ मलाई कसरी मान्छेहरू समातिन्छन् र उनीहरूलाई टर्चर दिइन्छ र मारिन्छ भन्ने स्टोरी गरेँ। झन्डै 20-22 वटा केस स्टडी गरेको थिएँ। त्यति धेरै क्यारेक्टरहरूसँग मैले भेटेर कसरी नङभित्र किला ठोकिन्छ अथवा नङ कसरी उखेलिन्छ भन्ने न्यारेटिभ्सहरू यति धेरैजनासँग गरी, त्यो यति धेरैजनासँग त्यो विषयमा गफ गरेर त्यो स्टडी गरिसकेपछि कसरी कुटिन्छ, कसरी त्यो समातिएका मान्छेहरूलाई चाहिँ हिटर अगाडि राखेर त्यो पिसाब फेर्न लगाइन्छ र उनीहरू कुन सिचुएसन फेस गरिरहेछन् भन्ने त्यो यति धेरैजनाको सुनिसकेपछि मेरो मेन्टरिङ गर्नुभएको थियो त्यतिखेर हस्त गुरुङले। त्यो स्टोरी गरिसकेपछि तँलाई त म डक्टर कहाँ लान्छु, यति धेरै कुरा लिएर आएपछि त तेरोमा प्रब्लम हुन्छ, हुनसक्छ, लैजान्छु भन्नुभयो। अनि मैले यसलाई उनीहरूलाई एज अ सब्जेक्ट मात्र हेरेको छु, त्यसलाई मैले इन्टरनलाइज गरेको छु, म जानु पर्दैन, त्यो पऱ्यो भने म भन्छु भने। सायद यतिखेर त्यतिखेर मैले गलत गरेँ हो कि म जानु पर्थ्यो कि, पछि काहीँ न काहीँ त्यसको असर मलाई परेको थियो कि म एन्जाइटीको सर्टेन सिचुएसन्स मैले नि फेस गरेँ। त्यो फेस गर्दा चाहिँ त्यो बेलादेखि थपिँदै आएको कुरा थियो कि जस्तो चाहिँ मैले पछि फिल गरेँ। तर मेरो मेन्टरले मलाई यति धेरै नै त्यो यस्ता खालको कन्टेन्ट क्रिएट गरे, कन्टेन्टसँग जोडिएका मान्छेसँग भेटाएको छ, प्रब्लम हुनसक्छ है भनेर त्यो सोच्नु भएको थियो क्या त्यतिखेर। भने त्यो चाहिँ मलाई प्लस पोइन्ट लाग्छ। एउटा अलिकति सेयर नै गर्छु। एकजना मेन्टल हेल्थमै हुनुहुन्छ उपप्राध्यापक डाक्टर बल्लमणि पन्तले एकचोटि के भन्नुभयो भने अहिले सबैभन्दा बढी यो एन्जाइटी र डिप्रेसनमा सोसल मिडिया इन्फ्लुएन्सरहरू भएको छन् है भनेर उहाँले एकचोटि मलाई सेयर गर्नुभएको छ क्या। भने सोसल मिडियाको कन्टेन्ट क्रिएट गर्यो, लाइक्स आएन, भ्युज गएन, यत्रो मेहनत गरेर बनाएको छ, हेरेनन् मलाई होइन। त्यो सोसल मिडिया कन्टेन्ट क्रिएटरको अब्जेक्टिभ के त भन्दा to be noticed, people are not noticing them क्या, अब people are not watching their videos, अथवा त्यो उनीहरूले जे कन्टेन्ट क्रिएट गरेको छ त्यो नगरिसकेपछि उनीहरूमा चाहिँ एकदमै ठुलो मेन्टल हेल्थको प्रब्लम आएको एउटा त्यो खालको सिनेरियो छ है भनेर उहाँले मलाई सेयर गर्नुभएको थियो। एक्ज्याक्टली के गर्नुपर्छ भन्ने कुरा चाहिँ सजिलो एन्सर छैन। सबैभन्दा बढी सेयरिङ हो। मलाई यस्तो भइरहेछ भनेर सेयरिङ गऱ्यो भने त्यसलाई हामीले सुल्टाउन सक्छौँ होला नि त, यो यस्तै हो भनेर, अनि जेनरलाइज गर्न सक्छौँ होला, अरू मान्छेलाई नि यस्तो भइरहेछ, मलाई पनि भइरहेछ, उसलाई पनि भइरहेछ। There are lots of journalist है जो चाहिँ अहिले एन्जाइटी र डिप्रेसन कति औषधि खाइरहेछन् अथवा काउन्सिलिङमा गइरहेछन्, धेरै जर्नलिस्टहरू त्यसरी गइरहेछन्। त्यो देखाइदिनु पाउने बित्तिकै ए यो त कमन कुरा रहेछ, मलाई मात्र होइन भन्ने एउटा पर्न सक्ने भयो। अर्को मिडिया अर्गनाइजेसन्सहरूले पनि यसलाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ सोच्नुपर्ने बेला आइसक्यो। हिजोको अवस्था आज छैन। आज अडियन्सेस are powerful. कहिलेकाहीँ जर्नलिस्ट अथवा कन्टेन्ट क्रिएटरभन्दा अडियन्स त्यो हेर्नेहरू चाहिँ मोर पावरफुल, मोर नलेज भएको मान्छेहरू हुनसक्छ र त्यो उनीहरूले गरेको कमेन्ट्सले अथवा हामी त जसले पनि एकदमै तारिफ गरोस् भन्ने हुन्छ नि त होइन, प्रेजमा रमाइरहेछ नि त हामी। तर क्रिटिसाइज पनि हुनसक्छ नि त त्यहाँ। त्यो क्रिटिसाइज हुनसक्छ भन्ने कुरामा अलरेडी त्यहाँ तयार हुनु पऱ्यो। त्यसको लागि चाहिँ लामो समय काम गरे अनुभव छ भने चाहिँ नो प्रब्लम, जहाँ क्रिटिसाइज गरिरहन्छन् बाल मतलब भन्ने हुन्छ। छैन र भर्खर भर्खर इन्ट्री गरेको छ अथवा मिड करियरमा भएको धेरै जर्नलिस्ट अथवा कन्टेन्ट क्रिएटर्सहरूमा यो खालको समस्या आउने देखिन्छ। उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने अथवा कसरी हुन्छ उनीहरूको मेन्टल हेल्थलाई चाहिँ केयर गर्ने त्यो इन्भाइरोमेन्ट चाहिँ अब न्युज रुमले त्यो कन्टेन्ट क्रिएसन गर्ने हाउसेसहरूले पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। पछिल्लो समय मैले सोसियल मिडिया एकदमै कम गरेको छु। 10-15 मिनट चाहिँ मैले टिकटक हेरे हुन्छु होला पुरै उभरि। न्युजको लागि फेसबुकतिर बाध्यता छ, अलिअलि छिर्न पर्ने। अदरवाइज म सकेसम्म सोसियल मिडियाको इङ्गेजमेन्टलाई चाहिँ घटाउँछु र कुनै पोस्ट गरेँ भने मलाई कति गाली गर्छन् अथवा प्रेज गर्छन् भन्ने अथवा कति लाइक गरेँ भन्नेको पछाडि चाहिँ म सकेसम्म लाग्दिनँ। यस्तो यसलाई त इन्फोडेमिक्स भनेर डिक्लेयर गरिसकियो। इन्फोडेमिक नै हो नि त, लाइक पेन्डेमिक कोभिड जस्तो भएको छ, त्यो कोभिडले जस्तो असर गर्यो, अहिले इन्फर्मेसनको फ्लोले त्यस्तै खालको असर त गरिरहेछ नि त सोसाइटीमा, त्यो गरिरहेछ। इन्फर्मेसन कम भएको छैन, इन्फर्मेसनको मात्रा अझ बढ्यो। अनि त्यो बिचमा एउटा मेडिएटेड कम्युनिकेसन भन्थ्यो कि पहिला चाहिँ हामी मेडिएटेड कम्युनिकेसनको थ्रुबाट जान्थ्यो। मेडिएटेड भनेको चाहिँ सर्टेन न्युज रुम त्यसले चाहिँ डिटर्माइन गर्थ्यो यो कुरा पब्लिकमा पुग्न दिनुहुन्छ या हुँदैन, अथवा त्यो न्युज रुम मात्र हुनु परेन, त्यो मिडिया अर्गनाइजेसन्स, त्यो मिडिया अर्गनाइजेसन्सले यो खालको कन्टेन्ट अडियन्स कहाँ दिनुहुन्न, उसले त्यहाँ ब्लक गर्थ्यो। अब आज चाहिँ के छ भने त्यो मेडिएटेड कम्युनिकेसनलाई हामीले बाइपास गरेर जसले क्रिएट गर्यो उसैले जहाँ पनि पुर्याउन सक्ने आइसक्यो। र अल्गोरिदम भनेर चाहिँ सोसियल मिडिया जसले त्यसका सञ्चालक जो छन् तिनीहरू ओनरहरूको चाहिँ के छ भने उनीहरू they are doing their own business, उनीहरूलाई प्रफिट कमाउनु छ। त्यसकारण उनीहरूले चाहिँ अडियन्सले यो लिनुपर्छ भनेर त्यो मेडिएटेड कम्युनिकेसन सञ्चालन गर्नेहरूले जस्तो सोच्न आवश्यक छैन। पैसा जहाँबाट आउँछ त्यो देखाएको भने whatever people want to watch उनीहरूले अल्गोरिदम त्यसमा त्यसरी सेट गरिदिरहेछ। त्यो अल्गोरिदम सेट गरिरहँदाखेरि चाहिँ के भन्दा बाइपास भयो त्यो ट्रेडिसनल मिडिया जसले चाहिँ यो कुरा दिनुहुन्छ या दिनुहुँदैन भनेर छुट्याउँथ्यो। अब यहाँ चाहिँ के प्रब्लम आयो त भन्दा अब त्यहाँ कन्ट्रोल गर्ने मेकानिजम नभइसकेपछि जस्तो कन्टेन्ट पनि आइरहेको छ र त्यसले चाहिँ त्यहाँनिर त्यो कन्टेन्ट आइरहँदाखेरि हाम्रो इङ्गेजमेन्ट हामी सोसियल मिडियामा असाध्यै बढी अड्किन्छौँ। अड्किने मात्र होइन कि त्यो कुनै बेला टिकटक जम्मा 14 सेकेन्ड थियो, त्यो 14 सेकेन्डमा 2 सेकेन्ड 3 सेकेन्डमै मान्छेले स्वाप गरिसक्छ, त्यो बस्दैन, बस्न सक्दैन। किन सक्यो, उसको कन्सन्ट्रेसन किन लुज गरिरहेको छ, ऊ पढ्न किन सकिरहेको छैन, ऊ सिनेमा हेर्न पनि सकिरहेको छैन कि किन भन्दाखेरि त्यसलाई चाहिँ त्यो अल्गोरिदम बेस्ड कन्टेन्टले यस्तोसित ड्राइभ गरिदियो कि यो चाहिँ इन्फर्मेसन कम होइन, इन्फर्मेसन बढी भएको चाहिँ हामीले सिचुएसन भोगिरहेछौँ होइन। पपअप कसलाई गर्छ त उसले भनेपछि बबल्सहरू उसले कहाँले क्रिएट गर्छ भन्दाखेरि त्यो क्लिक हुने कुरा अथवा मान्छेले जेमा होल्ड हुन्छ त्यही कुरा चाहिँ उसले त्यस्तो खालको बबलहरू मात्र क्रिएट गर्ने भने त पानीको सतह त उसलाई के मतलब, बबल्सहरूमै मान्छे इन्जोय गरेर पुगिहाल्यो। ओके, यहाँनिर आउँदा रिसेन्टली हाम्रो बाढी गयो, रसुवाको केस भाइरल के भयो त भन्दा मान्छेको छिनेको खुट्टा भेटिएको अथवा त्यो मतलब हेर्दा डर लाग्ने खालका कन्टेन्टहरू चाहिँ सबैभन्दा बढी भाइरल भएको पाइन्छ। मान्छेको चासो पनि त्यस्तै त्यस्तै हेर्ने कुरातिर गएको छ। यहाँनिर अहिले मैले भर्खर भनेको मेडिएटेड कम्युनिकेसन भन्ने जुन छ नि त्यो पोर्सन चाहिँ त्यसको इम्पोर्टेन्स यहाँनिर बढी देख्छु मैले। जर्नलिजम चाहिँ त्योसँग जोडिनुपर्छ। सोसल मिडियालाई अभोइड गरेर अथवा आर्टिफिसियल इन्टेलिजेन्सलाई अभोइड गरेर मिडिया, मेन स्ट्रिम मिडिया चल्न सक्छु भन्ने होइन। अडियन्स जहाँ छन् मिडिया त्यहाँ नै पुग्नुपर्छ। सोसल मिडियालाई उनले त्यसै अनुसार चलाउनै पर्यो। तर त्यहाँ चाहिँ त्यो मेडिएटेड कम्युनिकेसनको जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपललाई फलो गरिदिने बित्तिकै सोसल मिडियामा कन्टेन्ट क्रिएट गर्नु पऱ्यो, जर्नलिस्टिक कन्टेन्ट आउनु पऱ्यो, तर त्यहाँ चाहिँ पुरानो प्रिन्सिपल, जर्नलिजमको प्रिन्सिपललाई चाहिँ कायम राख्नु पऱ्यो। दोस्रो, अडियन्सको बिहेभियर यस्तो छ, अडियन्सले यो रुचाउँछ भनेर त्यसको पछाडि दगुर्नु थाल्नु भएन। त्यो दगुर्दाको जुन असर छ नि त्यो अहिले हाम्रो सोसाइटीले भोगिरहेछ। र अर्को सोसाइटीको लेभलमा हामीले नेगेटिभ न्युज मात्र फ्लो गरिरहेपछि के हो त, त्यो नेगेटिभ न्युज नै उनीहरूको दिमागमा इनसाइड there head क्या, त्यो इमेज इनसाइड there head भन्छ क्या, a type of frame create भइदियो, त्यसलाई चाहिँ हटाउनु पर्ने भयो। र त्यसको लागि मिडियाको रोलले मात्र पुग्दैन, हामीसँग सोसियल मिडियाको लिट्रेसी, कति बेर हामी सोसियल मिडिया चलाउनुहुन्छ हामीले चाहिँ त्यो। अब आजको समस्या चाहिँ मैले स्कुल लेभलबाट पढाउँ भनेर भन्यो भने त्यो स्कुल लेभलमा त पढाइदेला, तर सबैभन्दा बढी एडिक्सन चाहिँ अब अहिले हाम्रो हजुरबा हजुरआमाको लेभलमा चाहिँ त्यो सोसियल मिडियाको एडिक्सन छ। उहाँहरू त्यस्तै हेरेर बसिरहनु भएको हुनुहुन्छ, त्यस्तै कन्टेन्टहरू उहाँहरूले रुचाइरहनु भएको छ, उहाँहरूलाई थाहा नै छैन सेयर गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा। यो चाहिँ सोसाइटीको इच एन्ड एभ्री सेक्टरलाई सोसियल मिडियासँग त्यसको न्यारेटिभ्सले के इम्प्याक्ट गर्छ पब्लिकलाई, त्यो उसले हेर्दा कारणले उसँगैको फ्रेन्ड भएकोमा रिफरल जान्छ, त्यो अल्गोरिदम त त्यसरी सेट भएको छ नि त। त्यो पनि उनीहरूलाई बुझाउन आवश्यक छ र यसमा चाहिँ strictly media literacy, specially social media literacy अथवा पछिल्लो समय त एआईसँग रिलेटेड लिट्रेसी नै बढाउनु पर्ने छ। त्यो स्कुल लेभलले पुग्दैन, त्यो सोसाइटीको इच एन्ड एभ्री त्यो भेरिएबल्सहरू छन् नि जति हाम्रा, त्यो सोसाइटी ती सबैतिर चाहिँ पुग्नै पर्छ जस्तो लाग्छ। मैले चाहिँ कोभिडको टाइममा मलाई एन्जाइटीको सिम्टम्सहरू एकदम धेरै आयो, बोल्न गाह्रो हुने, निदाउन गाह्रो हुने, त्यो खालको सिचुएसन मैले फेस गरेँ। त्यो फेस गरिसकेपछि यो चाहिँ राम्रो होइन, ममा नेगेटिभ वेभ्स मात्र छ बढी भन्ने भइसकेपछि मैले डक्टरसँग कन्सल्ट गर्नुपर्छ भनेर गएँ। त्यसपछि रमाइलो एकदमै फन्नी कुरा भयो, न्युज हेर्न बन्द गरिदिनुहोस् भन्नुभयो। सोचेँ न्युज हेर्न बन्द गरिदिनुहोस्, अनि उहाँ पहिला के काम गर्ने यो सबै भनिसकेपछि ए न्युज हेर्न बन्द गरिदिनुहोस्। अनि डक्टरले चाहिँ के भन्यो भने त कपिल शर्माको सो हेरेर बस्नु, कपिल शर्माको सो हेरेर बसेर इन्जोय गर्नु न, कहाँ न्युज हेरेर बसेर आयो त भनेर। बाई the way मैले अफिसमा मलाई एन्जाइटीको सिम्टमहरू देखाएको छ, मलाई डक्टरले यस्तो भयो भनेपछि मेरो न्युज रुम चाहिँ यस्तो मामिलामा कोअपरेट गर्ने नै थियो। अनि ल बस्नु नि त, केही समय बस्नु भनेर भनेपछि म केही समय न्युजै नहेरिकन बसेर त्यो डक्टरले जे जे भन्यो त्यस्तै सोहरू मात्र हेरेँ, मेडिकेसनतिर जानै परेन, त्यसले ठिक गर्यो। अनि आफैले सेल्फ रियलाइजेसन भयो क्या, मैले त्यो कोभिडमा मान्छेहरूले खान नपाएका स्टोरीदेखि लिएर कोभिडमा मान्छे चाहिँ यहाँ बन्द गरेपछि गाउँ जानलाई ट्रान्सपोर्टेसन नपाएर नाङ्गो खुट्टा हिँड्दै गरेको, त्यो लट्ठी पनि टेकेको लट्ठी पनि तल भुजा त्यसबाट धुजाहरू निक्लिएको, अनि त्यो क्यारेक्टरहरूलाई फलो गर्दै कति त काठमाडौँबाट होइन काठमाडौँ दोलखाबाट हिँडेर जुम्ला गएको मान्छेलाई हामीले फलो गरेका छौँ क्या स्टोरीमा। अनि त्यो जुम्ला पुगुन्जेल त्यो मान्छेको स्टोरी फलो गर्दै जाँदा त त्यो न्युज एडिटिङमा म आफू इङ्गेज भएँ, रिपोर्टर पनि ट्रमामा त जानु स्वाभाविक थियो, म पनि के भने त्यसले पाएको दुःख उसले त्यो जे जे कुरा बताउँदै गयो नि एज if म नै त्यो क्यारेक्टर भएँ भनेर म चाहिँ त्यो ऊभित्र त्यसको चाहिँ जुन चाहिँ इसेन्स छ नि भनाइको दुःख त्यो चाहिँ मभित्र मैले पाएको भन्ने फिल गरेको छु क्या। That is why story त बुलन्द बन्यो, एडिटिङ पनि पर्फेक्ट, तर एन्जाइटी चाहिँ त्यो मभित्र छिरेछ क्या। त्यसको त्यो के भन्छौँ हामी प्रेत भन्छौँ नि पुरानो हिसाबमा, त्यो आत्मा चाहिँ कहाँ छिर्यो त भन्दा त्यसले पाएको दुःख, त्यो क्यारेक्टरको ऊ चाहिँ त्यसलाई चाहिँ मैले इन्टरनलाइज गराएको छु। हामी पहिला प्रेत छिर्यो आत्मा छिर्यो भनेर जुन खालको न्यारेटिभ्सहरू सेट गर्छौँ नि, त्यो चाहिँ त्यो गर्दा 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 भित्र त्यो छिरेछ क्या। अनि त्यो न्युज हेर्न ठ्याक्कै बन्द भइसकेपछि अब मलाई दिने न्युजहरू भनेको चाहिँ यो पोजिटिभ न्युजहरू मात्र म हेर्छु है। त्यो पछि पनि गएर मैले लामो समयमा पोजिटिभ स्टोरिजहरू मात्र गर्छु, म अप टु डेट कन्टेन्टहरू गर्न थालेँ भने मलाई प्रब्लम हुनसक्छ भनेर मैले त्यसरी काम गर्नु परेको थियो। त्यो चाहिँ मैले फेस गरेँ। मेडिटेसन नै हो, मेडिटेसनमा बढी फोकस भइयो। अनि इङ्गेजमेन्ट, सकेसम्म साथीभाइहरूसँग भेट्ने ओर्ने अनि डुल्ने यस्तो कुराहरूमा चाहिँ एकदमै बढी गरियो। तर डुल्दा मात्र पनि पुग्दैन रहेछ, मेडिटेसन छैन भने त डुल्दा चाहिँ आफ्नो बडीसँगै त्यो दिमाग पनि त सँगै गएको छ नि त, अनि दिमाग त छोड्न मिल्दैन, एकैछिन मिस होला, एकछिनपछि फेरि त्यो ब्याक टु त्यो पुरानै पोजिसनमा पुगिहाल्छ नि। अनि जुन खालको मेरो पोजिसन थियो नि त्यो पोजिसन भने एकदमै प्राइमरी लेभलको थियो क्या। मलाई निन्द्रा लागेको थिएन बेग्लै हो, मैले कफी खान त्यसपछि लगभग बन्द गरेँ, अलमोस्ट कफी खान मैले छोडेँ। त्यस्तो हेबिटहरूले पनि काम गरेर आउँदो रहेछ। अनि पोजिटिभ भाइब्स दिने मुभीहरू बढी हेर्ने, त्यो भायोलेन्सवाला मुभी सकेसम्म अभोइड गर्ने, त्यो खालको प्र्याक्टिस गरेँ। र मेडिटेसनले मात्र अब एउटा बेसिक लेभलमा थियो त्यसकारण मेडिटेसन हो, त्योभन्दा बढी हुन्थ्यो मलाई चाहिँ सुसाइडल थट अथवा अरू साह्रै नेगेटिभ ऊहरू भाइब्सहरू बढी आउँथ्यो भने मैले त्यो फेरि मेडिटेसन गरेर चाहिँ त्यो पार लाग्नेवाला छैन। यो मेन्टल हेल्थको चाहिँ असाध्यै बढी जरुरी छ। जर्नलिजमको एउटा प्र्याक्टिस पुरानो सुनाउनु मन लाग्यो। त्यो कन्फ्लिक्टको टाइम असाध्यै दिक्क दिक्क दिक्कवाला समाचार मात्र आइसकेपछि कान्तिपुरले एउटा पोलिसी नै इन्डोर्स गरेको थियो। एटलिस्ट फ्रन्ट पेजमा त्यो एङ्कर न्युज चाहिँ एउटा पोजिटिभ भाइब्स दिने न्युज राखौँ भनेर सोचेको थियो क्या, भने जर्नलिस्टले पनि त्यति सोच्नुपर्ने अवस्थामा आएको थियो। अनि अहिले हामीसँग एकदमै धेरै नेगेटिभिटी जताततै वेबहरू हाम्रो वरिपरि सबै नेगेटिभिटी कुराहरू एकदम बढी मात्रामा फ्लो भएको छ। त्यहाँनिर आफूले फिल्टर गर्न सक्ने एउटा खालको हामीले सोच्नु पऱ्यो र सकेसम्म यो ग्याजेटहरूबाट चाहिँ सकेसम्म युज गर्ने, यसबाट फाइदा लिनलाई युज गर्नु पऱ्यो। यसले चाहिँ हामीलाई चलाइदिरहेको हो क्या। अहिले आएर हामीले ग्याजेट्समा अथवा सोसियल मिडियालाई हामीले चलाइरहेको छैनौँ कि सोसियल मिडियाले हामीलाई चलाइदिरहेको छ। त्यसबाट मुभ अन हुने हो भने हामी यो खालको समस्याबाट बाहिर निक्लिन्छौँ। र जर्नलिस्टहरूले पनि के याद गर्नु पऱ्यो भने पहिला त आफू हो क्या, काम चाहिँ सेकेन्डरी हो, दोस्रो काम हो। आफू ठिक छैन भने काम राम्रो हुन सक्दैन। त्यसकारण त्यसको लागि के गर्न सकिन्छ आफ्नो अर्गनाइजेसनमा, कतिपय मिडिया हाउसले चाहिँ अहिले जस्तो स्कुलहरूमा काउन्सिलर राख्न सुरु गरिसकेको छ। धेरै स्कुल, राम्रो स्कुलहरूमा सबैमा साइकोलोजिस्टले चाहिँ त्यहाँ मजाले काम गरेर गरे। जर्नलिस्टहरूलाई पनि त्यो टाइपको काम गर्नु अथवा सोसियल मिडिया चलाउनेहरूले पनि आफूले पहिला आफैले आफूलाई बन्ने हो। अरूले हुन त काउन्सिलिङ गर्दैमा ठिक हुने भन्ने होइन। काउन्सिलिङ गर्दा सुन्दा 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 एउटै कुरा ऊ त्योभन्दा बढी प्रवचन दिन सक्ने हुन्छ, तर प्रब्लम सल्भ नहुन पनि सक्छ। त्यो पनि याद गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरो आफूले आफूलाई चाहिँ आफ्नो विकनेसेसहरू के के छ त्यसमा एउटा गुड आइडिया के हुनसक्छ भन्दाखेरि हामीले एउटा चाहिँ आफ्नो डेली रुटिनमा इच एन्ड एभ्री डे के के गर्छु भनेर अथवा के के गरेँ भनेर त्यो एउटा कागज पेपरमा तयार गरेर म यति बजे उठेँ, यसपछि यो काम गरेँ, यसपछि यो गरेँ भनेर एटलिस्ट वान विक अथवा वान मन्थसम्म त्यो एउटा डेटा इन्ट्री गरौँ आफैले आफैलाई, कति मिनट मैले सोसियल मिडिया चलाएँ भनेर खोजेर त्यो सबै हेरौँ। त्यसपछि म साथीसँग कति बोलेँ, फ्यामिलीलाई कति टाइम दिएँ, त्यो सबै कुरा चाहिँ हामीले राख्यौँ। अब वर्कआउट कति गर्यो, मेडिटेसन कति गर्यो, पानी कुन बेला खायो, कति पानी खायो भनेर हिसाब राख्यौँ भनेदेखि एउटा फिजिकल्ली पनि मेन्टल्ली पनि दुइटैमा आफ्नो चाहिँ म मेरो मेन्टल स्टेट के छ, फिजिकल स्टेट के छ भन्ने कुरा चाहिँ त्यसबाट डेटा आफैले निकाल्यो, त्यो कसैलाई पनि देखाउनु परेन। अनि त्यसको आधारमा मैले चाहिँ के के सुधार्नुपर्छ भनेर एकचोटि हेरेँ भने त्यो जर्नलिस्ट अथवा जोसुकैलाई पनि यसले काम गर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ एउटा टिप्स।